भाजपा नेता राजीव प्रताप रूडीले गोर्खाल्यान्डको मुद्दाबारे केन्द्र सरकार पूर्ण रूपले अवगत रहेको बताएका छन्। तर यसमा राज्यको सहमति हुनुपर्ने हुनाले त्यो उचित समय कहिले आउँछ त्यस बेला यसमाथि अवश्य निर्णय लिनेछ भनी तिनले कालिम्पोङमा बताए। तिनी आइतबार कालिम्पोङ आइपुगेका थिए भने सोमबार पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै तिनले उक्त कुरा भनेका हुन्। जल संसाधनमाथि संसदीय स्थायी समितिका चेयरम्यान पनि रहेका राजीव प्रताप रूडी कालिम्पोङमा 26 अगस्तदेखि 28 अगस्तसम्म जल संसाधन मन्त्रालय अनि केन्द्रीय जल आयोगमाथि चलिरहेको बहसमा भाग लिन तिनी गत आइतबार नै यहाँ आइपुगेका छन्। तिनीसित जल संसाधनमाथिको संसदीय स्थायी समितिका 20 जना लोकसभा अनि 8 जना राज्यसभाका सांसदहरू पनि साथमा आएका छन्। उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले खरसाङका विभाग मार्फत भइरहेको विकास कार्यहरूको सोमबार निरीक्षण गरे। तिनले दिउँसो यहाँ निर्माणाधीन राजा राजेश्वरी भवनको निरीक्षण पनि गरे। यस अवसरमा राजेश्वरी भवनका ट्रस्टी तथा खरसाङ बङ्गाली एसोसिएसनका उपाध्यक्ष चन्दन कर्मकारले मन्त्री घोषसित राजेश्वरी भवन वरिपरि बार लगाउनुपर्ने, राज राजेश्वरी उच्च विद्यालय अनि प्राथमिक पाठशाला भवनको मर्मती गर्नुपर्ने, चौकीदार क्वार्टरको निर्माण गर्नुपर्ने आदि जस्ता विषयहरूमा कुरा राखे। यसबारेमा मन्त्री घोषले नयाँ रिपोर्ट तयार गरी पठाउने र विभागीय रिपोर्ट प्राप्त भएपछि अनुमोदन गरिने आश्वासन दिएका छन्। त्यसपछि मन्त्री गौरीशङ्कर चिया बगानमा सम्पन्न राज्यसभा सांसद शान्ता छेत्रीका पिताको अन्त्येष्टि कार्यमा सामेल हुन पुगे। मन्त्रीले अपराह्न पुनः खरसाङमा आएर यहाँको हाट बजार स्थित निर्माणाधीन मस्जिदको पनि निरीक्षण गरे। यस अवसरमा अन्जुमिया इस्लामिया खरसाङका अध्यक्ष फिरोज अख्तरको नेतृत्वमा रहेको प्रतिनिधि टोलीले मन्त्रीलाई स्वागत जनाए।